नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी कार्यक्रम स्थानीय सरकारमा छौँ। हामीले यो कार्यक्रममा खास गरी स्थानीय सरकारसँग मुद्दाका विषयमा छलफल गर्ने गर्छौँ। त्यसै क्रममा आज हामीले धेरै व्यक्तिहरूसँग, धेरै पात्रहरूसँग छलफल गऱ्यौँ र धेरै लामो समयपछि म सोसल एक्टिभिटिज गर्ने, स्थानीयसँग सरकार राख्ने सोसल एक्टिभिटिज गर्ने एक्टिभिटिजहरूलाई निम्त्याउनु पर्ने अवस्था थियो। र किनभने सोसल क्षेत्रमा काम गर्ने मान्छेहरू र व्यक्तिहरू र उहाँहरूको भूमिका समाजमा सबभन्दा बढी नै देखिन्छ हाम्रो नेपालमा खास गरी। त्योभन्दा बढी बाँकेको नेपालगञ्जमा एकजना महिला अभियन्ता हुनुहुन्छ हामीसँग आज, मैमूना सिद्दीकीजी। उहाँ हुनुहुन्छ फातिमा फाउन्डेसन नेपालका अध्यक्ष हुनुहुन्छ। उहाँ 17 वर्षदेखि सामाजिक सेवामा कार्यरत हुनुहुन्छ र उहाँ यो संस्थालाई चलाइरहनुहुन्छ। खास गरी मुस्लिम कम्युनिटीबाट एउटा पहिलो महिला बाँकेको र उहाँको परिवार नै यो क्षेत्रमा लाग्यो। उहाँ 4जना दिदीबहिनी, 2जना चाहिँ यही क्षेत्रमा लाग्नुभयो, एकजना राजनीति गर्नुभयो र एकजना अहिले उहाँ संस्थामा लागेर रमाउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ मैमूना सिद्दीकीजी। स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
कस्तो चलिरहेछ तपाईँको कामकाज? 17 वर्ष लामो यात्रा छ तपाईँको।
छ भाइ, 17 वर्षदेखि नै हो। 2061 सालमा स्थापना भएको संस्था हो। अहिले हामी 17 वर्ष पुरा गऱ्यौँ, अहिले 18 वर्षमा प्रवेश गरिरहेछौँ।
अनि तपाईँ मुस्लिम कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ। मुस्लिम समुदायमा चाहिँ पर्दाको ठुलो महत्त्व राख्छ र वाद विवाद बेला बेला उठ्ने अवस्था हुन्छ। विगतमा हामीले तपाईँको विगत हेर्दाखेरि पनि त्यो कुरा तपाईँहरू पनि भोग्दै आएको अवस्था छ। कस्तो थियो अहिले, पहिलाको अवस्थामा के थियो, यसो हाम्रो दर्शकलाई र सामाजिक क्षेत्रमा काम गर्ने महिलालाई उत्प्रेरणा कसरी दिन सकिन्छ तपाईँकै कुराबाट?
भाइले त बहुत इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो। त्यो वास्तवमा यो समुदायमा यसरी बाहिर निस्केर काम गर्न त धेरै चुनौतीपूर्ण थियो, अहिले पनि छ, नभएको कुरा होइन। तर केही अनुभवहरू छन् यस्ता जसले गर्दा आज हामी यहाँसम्म पुगेका छौँ। जब सुरुको कुरा गर्दाखेरि जति बेला हाम्रो यो संस्थाको स्थापना भयो, हाम्रो संस्थापक दिदी मोहम्मदी सिद्दीकी अहिले हाम्रो बिच हुनुहुन्न। हामी गएको वैशाख 11 मा हामी उहाँलाई गुमाइसकेका छौँ। तर जति बेला म बाहिर निस्कनुभयो, एउटा उहाँ कन्सेप्ट आयो कि मुस्लिम महिलाहरूको लागि पनि केही गर्नुपर्छ भनेर जुन सोच आयो, अनि उहाँको पनि लामो इतिहास, धेरै लामो इतिहास छ उहाँको। उहाँ पनि धेरै सङ्घर्ष गर्नुभयो। पछि उहाँ नारी कल्याणमा पनि आबद्ध भएर 14 वर्ष काम पनि गर्नुभयो। त्यति बेलै उहाँले एउटा स्पेसल मुस्लिम महिलाहरूको समस्या, जस्तै अब गाउँघरमा जाँदाखेरि उहाँले मुस्लिम महिलाको अवस्था हेरेर पनि बेला बेलामा उहाँले यसरी एनालिसिस गर्ने कि मुस्लिम महिलाहरूको लागि पनि केही गर्नुपर्छ। अब जस्तै कि अदर कम्युनिटीको एउटा कन्सेप्ट, नेगेटिभ कन्सेप्ट कि त्यो मुस्लिम महिलाहरूलाई त इस्लाम धर्मले एकदम बाँधेर राखेको छ, केही अधिकारै दिएको छैन, जबकि वास्तवमा यस्तो छैन। धेरै अधिकार मुस्लिम महिलाले पाएको हो कुरानको हिसाबले। तर उहाँले सोच्नुभयो कि एउटा स्पेसल संस्था, एउटा स्पेसल प्लेटफर्म खोल्नुपर्छ र हामी सँगै, म पनि संस्थापकै छु, सँगै हामी खोल्यौँ 2061 सालमा। तर खोल्नु अगाडि उहाँले डाइरेक्ट खोल्नु भएन, धेरै यो समुदायका अगुवाहरू, धार्मिक गुरुहरू, अदर कम्युनिटीको पनि सँग पनि उहाँले यसरी सजेसन, आफ्नो जुन सोच थियो त्यो सोचलाई यसरी साटासाट गर्नुभयो, सल्लाह लिनुभयो। सबैले पोजिटिभै सल्लाह दिए, नै नै एकदम राम्रो सोच छ, चाहिन्छ, मुस्लिमको लागि के पनि छैन, मुस्लिम महिलाहरूको लागि, मुस्लिम महिला पनि धेरै पछाडि छन्, हरेक क्षेत्रमा पछाडि छन्, मात्रै शिक्षाको होइन, शिक्षाको क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा खोल्नुपर्छ भनेर। त्यसपछि उहाँभित्र धेरै आँट आयो। त्यति बेला त हामी एउटा हाउसवाइफ भएर घरभित्रै बसेको थियौँ। अनि उहाँ बाहिर निस्कनुभयो। निस्केपछि 61 सालमा हाम्रो यो जिल्ला प्रशासन कार्यालयमा दर्ता गराउनु भयो। दर्ता गराएपछि अब सुरुको कुरा त अब दर्ता गरेपछि अब पैसा चाहियो, त्यति बेला एक रुपियाँ पनि पासमा थिएन, अब कसरी चलाउने हो। तर उहाँको कन्सेप्ट यति राम्रो कन्सेप्ट कि उहाँले के भन्नुभयो, हामीमाथि यदि कुनै पनि डोनरले यदि विश्वास गरेन भने हामी मुस्लिमको जुन जकातको पैसा हुन्छ नि, हरेक यो चल सम्पत्तिको 2.5% निकाल्ने, त्योबाट हामी चलाउँछौँ भन्नु उहाँले यो सोच लिएर यसको स्थापना गर्नुभयो। तर उपरवालाले त्यस्तो अवस्था आएको छैन अहिलेसम्म। सुरुदेखि नै हामी सहयोग पायौँ, तर सुरुको एउटा दुईवटा एक्टिभिटिज हामी यस्तै चन्दा उठाएर हामी गऱ्यौँ। तर त्यति बेला पनि समुदायले एकदमै साथ दियो। र सुरुको कुरा अब यो कम्युनिटीमा कसरी छिर्ने कुरा आयो कि कसरी गर्ने, त्यति बेला हामी एउटा इस्लाममा आधारित महिला अधिकार किताबको पब्लिस गऱ्यौँ। त्यो किताब पनि एकजनाले बनाएको किताब होइन, धेरै धार्मिक गुरुहरूले स्टडी गरेर त्यसबाट जुन राइटको कुरा र ड्युटीको कुरा निकाल्नुभयो, निकालेर एउटा किताबै हामी पब्लिस गऱ्यौँ। अनि त्यो किताब जब कम्युनिटीमा अब यसलाई के गर्ने हो, त्यति बेला हामीलाई एसिया फाउन्डेसनले पनि सहयोग गर्यो र सुरुको सहयोग हामी टेवाबाट पनि पायौँ। उसले हामीले हाम्रो क्षमता अभिवृद्धि र लिडरसिप ट्रेनिङ हामीलाई दिएर अलिकति सशक्त र बलियो हामीलाई बनायो। हामीले केही संस्थाको बारेमा हामी त जानकारी पायौँ। तर कम्युनिटीमा जानको लागि त्यो किताब पब्लिस भएपछि हामी एसिया फाउन्डेसनसँग अलिकति सहयोग लिएर कम्युनिटी बेस हामी यो प्रवचनको माध्यमबाट चलाउने त्यो प्रयास गऱ्यौँ। अनि त्यति बेलाको कुरा आज पनि हामी सम्झिन्छौँ, एकदमै ठुलो द्वन्द्व कम्युनिटीमा आयो। त्यो ठुलो द्वन्द्व भन्दाखेरि के छ भने, अरे अब त यो फातिमा फाउन्डेसन नेपाल मोहम्मदीले त अब यो महिलाहरूलाई बिगाडिदिन्छन्, अब महिला खतम भई, तर किताब कसैले नपढ्ने, खालि वुमेन राइट विदिन इस्लाम महिला अधिकार लेखेको कुरा, अनि त्यही कुरा लिएर हावा हावा जस्तै कुरा। तर हामी पनि एकदमै कुल भएरै काम गऱ्यौँ। हामी के भन्यौँ कि तपाईँ यो किताब पढ्नुहोस्, यदि गलत छ भने हामीलाई सल्लाह दिनुहोस्, हामी यसलाई बन्द गरिदिन्छौँ। तर फेरि के भयो, कम्युनिटीमा एकदमै ठुलो द्वन्द्व, ठुलो तुफान। तर पछि आएर फेरि के भयो, त्यो किताबलाई लिएर मिडियाले पनि सुरुको एक फेस त हामीलाई हाम्रोलाई नेगेटिभै मेसेज गयो। पछि फेरि हामी मिडियालाई बोलायौँ, बोलाएर मिडियासँग हामी आफ्नो कुरा राख्यौँ। त्यसपछि मिडिया पनि पोजिटिभ भएर उसले राम्रो मेसेज दियो कम्युनिटीमा। त्यो मिडियाको मेसेजले पनि एउटा सकारात्मक असर पारियो र साथै धार्मिक गुरुहरूले पनि हामीलाई एउटा वातावरण दिनुभयो। उहाँले यस्ता कुरा जब मिडियामा प्रशस्त आएपछि उहाँले हामीलाई बोलाउनु भयो, आउनुहोस् तपाईँहरूसँग हामी केही कुरा गर्न चाहिरहेछौँ। त्यति बेलाको अवस्था आज पनि हामी सम्झिन्छौँ। एकतिर हामी छौँ, अर्कोतिर हाम्रा धार्मिक गुरुहरू मौलानाहरू, अनि बिचमा कर्टेन थियो यस्तो
अर्कोतिर फेरि समाज, समुदाय ठुलो।
समुदाय, अनि फेरि कर्टेन पर्दा लगाएपछि यस्तो फेस टु फेस पनि बोल्न नपाउने। तर ठिक थियो, हामी आफ्नो कुरा राख्न हाम्रो उद्देश्य थियो, हामी आफ्नो कुरा राख्यौँ। अनि उहाँले जब डिपली सुन्नुभयो, डिटेल सुन्नुभयो कि वास्तवमा हाम्रो उद्देश्य के छ, हामी किन यो गठन गरेका छौँ, उहाँले तुरन्त भन्नुभयो कि तपाईँको उद्देश्य एकदम क्लियर छ। हामी एउटा उदाहरण पनि हामी दियौँ। आजदेखि 1400 साल अगाडि हाम्रो प्रोफेक्ट मोहम्मदको छोरी फातिमा, उहाँको नाम फातिमै रजिल्लाह ताला अन्हा थियो, हामी उहाँको नाममा यो संस्थाको नाम हामी राखेछौँ। अब किन राखेछौँ, उहाँ आजदेखि 1400 साल अगाडि एउटा आइडियल लेडी हुनुहुन्थ्यो। उहाँसँग सल्लाह सुझाव लिने कम्युनिटीको मान्छे, कम्युनिटीको महिलाहरू आउँथे। अनि त्यसले गर्दा हामी यो संस्थाको नाम फातिमा फाउन्डेसन फातिमा राखेछौँ, त्यसले हामी फातिमा फाउन्डेसन हामी राखेछौँ उहाँको नाममा। र हाम्रो यो उद्देश्य हो, विदिन इस्लाम जे पनि हामी सिकाउँछौँ विदिन इस्लाम विदिन डिसिप्लिन हाम्रो उद्देश्य हो। यदि हाम्रो यो उद्देश्य गलत छ, इस्लामले यसलाई मनाही गरेको छ, तपाईँ भन्नुहोस्, हामी आजैदेखि सटर बन्द गरिदिन्छौँ। उहाँले कुरा सुने बित्तिकै उहाँले एकदमै आफै पनि सिरियस हुनुभयो, ल लिखितै दिनुभयो उहाँले आफ्नो लेटर प्याडमा, तपाईँको भिजन मिसन एकदम क्लियर छ।
कसले लेखेर दिनुभयो? मौलानाले, सबै मौलाना धर्मगुरु।
मौलानाहरूले, धार्मिक गुरुहरूले, मौलानाहरूले, मुफ्ती नै हुनुहुन्थ्यो, अनि उहाँले लिखित नै दिनुभयो कि तपाईँको उद्देश्य क्लियर छ, यो कामको लागि इस्लामले मनाही गरेको छैन, तपाईँ काम गर्नुहोस्, हामी तपाईँको साथ दिन्छौँ। त त्यो दिनदेखि अति हामीलाई आनन्द महसुस भयो र एकदमै खुसी भयो। र त्यो आज पनि दस्तावेज हाम्रो पासमा सुरक्षित छ उहाँले दिएको। त्यो दिनदेखि फेरि एउटा जुन भित्रदेखि डर खौफ थियो, किनकि त्यही कम्युनिटीको मान्छेहरू आएर बेला बेला हामीले के भन्थ्यौँ, ए तिमी यस्तो गरेछौ, कम्युनिटीको केटाहरू आएर तिमीलाई कुट्छन् मार्छन्, त्यस्ता कुरा। तर दिदीको यति हौसला बलियो थियो, उहाँले हामी सबैलाई यति राम्रो तरिकाले हेर्नुभयो, तपाईँले नआत्तिनुहोस् म छु भनेर एउटा आड बनेर अगाडि उहाँले उभ्नुभयो। तर फेरि यस्तो अवस्था आएन, वो लिखित दस्तावेज छ। र बिस्तारै केही दिनसम्म हामी च्यालेन्ज हाम्रो भयो, त्यसपछि कम्तीमा 2-3 वर्षसम्म। अनि कम्युनिटीमा छिर्न नदिने, आफ्नो कुरा राख्न नदिने। तर मिडियाले पनि ठुलो योगदान मिडियाको त आज पनि म सम्मानै गर्छु मिडियाको, जसमा हाम्रा यो
मिडियाको सहयोग बिना त धेरै कुराहरू सबैले देशै चलिरहेको अवस्था छ। मिडिया देशमा नभइदिए भए सायद धेरै कुराहरू परिवर्तन हुन सम्भव थिएन।
एकदम एकदम एकदमै म सम्मान गर्छु, किनकि हाम्रो इमर्जेन्सी मिटिङ थियो अनि दिदी बोलाएको मिडिया निरज दाई, जसमा म अलि सम्झिन्छु, निरज दाईले धेरै ठुलो सहयोग गर्नुभयो। पन्नालाल दादा हुनुहुन्थ्यो त्यति बेला, अहिले हुनुहुन्न। यस्तो लगायत धेरै मिडियाहरू आएर त्यसपछि पोजिटिभ कुरा उहाँले जो मिडियामा निकाल्नुभयो अनि बल मान्छेको ध्यान भयो। र जुन किताब हामी पब्लिस गरेको थियौँ वुमेन राइट विदिन इस्लाम भनेर, त्यो किताब हामी दिन सुरु गऱ्यौँ। लु लिनुहोस् तपाईँ यो किताब स्टडी गर्नुहोस्, यदि यसमा कुनै कुरा नराम्रो छ भने तपाईँहरू हामीलाई सल्लाह दिनुहोस्। आजसम्म कोही फर्केरै आएको छैन। अनि अहिलेको अवस्था अब
अहिले डिजर्भ गरिरहेछ त्यो समाजले तपाईँले?
एकदम राम्रो छ भाइ, अब एकदम गर्व फिल हुन्छ, किनकि अदर कम्युनिटीले त सुरुदेखि नै साथ दियो, तर अलिकति च्यालेन्ज हाम्रो मुस्लिम कम्युनिटीसँग थियो। तर अहिलेको अवस्था हेर्दाखेरि गर्व फिल हुन्छ। हिजोको दिनमा हामीलाई नराम्रो भन्ने मान्छे आज एकदमै सहयोगी भएका छन्, बल्कि हामीलाई सल्लाहकार राख्नुहोस् र हामी राखेका पनि छौँ। हिजोको दिनमा हामीलाई नराम्रो दृष्टिले हेर्ने मान्छे अब एकदम मजाले उनीहरू हामीलाई बुझिसकेका छन्। र एउटा कुरा हाम्रो लागि अरू के मैले भन्न चाहिरहेको छु, जुन ठाउँमा हाम्रो अफिस थियो आज 17 वर्षदेखि हामी त्यही ठाउँमा छौँ। त्यो ठाउँ पनि नेपालगञ्जको एउटा मुटु नै ठाउँ हो। यदि त्यो ठाउँबाट हामी यदि कुनै पनि गलत क्रियाकलाप गऱ्यौँ भने एकछिनमा त्यो आउट हुन्छ। तर त्यस्तो अहिले आजसम्म के पनि नराम्रो कुरा भएको छैन। र त्यो बिच ठाउँमा बसेर पनि उहाँले हामीलाई एकदमै राम्रो तरिकाले हाम्रो मूल्याङ्कन गरेछन्। अहिले अवस्था छैन, अब एकदम मजाले हामी सहयोग पाइरहेका छौँ। र हिजोको दिनमा जुन बाटोमा हिँड्दा अलि डर फिल हुन्थ्यो, आज त्यस्तो अवस्था छैन, किनकि सहयोगै छन् आज सबै हाम्रो सहयोग छन्, शुभचिन्तक छन्, अनि त्यो आर्टले पनि हामी हिँडिरहेका छौँ। त्यस्तो छ अहिलेको अवस्था। र यस्तो कुनै नराम्रो सन्देश दिने पनि हाम्रो उद्देश्य होइन। अब मुस्लिम कम्युनिटीको कुरा गर्दाखेरि अब मुस्लिम कम्युनिटीमा जैसे मैले अघि नै भने कि हरेक क्षेत्रमा महिलाहरू पछाडि छन्। सर प्रथम एउटा पोजिटिभ सकारात्मक परिवर्तनको कुरा गर्दाखेरि शिक्षामा सकारात्मक परिवर्तन आएको छ। क्योंकि जति बेला हामी खोले थियौँ संस्था, म एकमात्र मास्टर थिएँ त्यति बेला संस्थामा, मैले मास्टर गरेको छु। अनि बाँकी कोही एसएलसी कोही इन्टर, तर एक अर्काले हेरेपछि मान्छे लर्निङ सिकाइ हुन्छ। अहिले बोर्डमा हाम्रो लगभग 7 जना मास्टर छन्। र स्वयं मेरो दिदी मोहम्मदी दिदी, उहाँ पनि एसएलसी मात्रै हुनुहुन्थ्यो। पछि आएर उहाँले छोराछोरी नाति पाएपछि उहाँले इन्टर बिए गर्नुभएछ।
अनि समाजमा अहिले जुन विगतमा हामीले हेर्दै आयौँ, 61 62तिरदेखि मेरो पनि पत्रकारिताको नेपाल बाँके जिल्लामा बसेर गरेको, मैले 61, 62 र 63 63 64मा इलेक्सन भइसकेको बेला मोहम्मदी सिद्दिकी सिभिल सोसाइटीमा हुनुहुन्थ्यो, बादशाह कुर्मी लगायतका, र उहाँ हुनुभयो। त्यसपछि उहाँ समानुपातिक सांसद पनि हुनुभयो। त्यो एजुकेसन अनि सोसलिजम हुँदै हुँदै समाजमा एउटा परिवर्तन त हुनुभयो। तर उहाँ भइसकेपछि तपाईँहरूको परिवार है सोसलिजममा बढी देखियो त, कम्युनिटीको हिसाबले, मुस्लिम कम्युनिटीको हिसाबले। अहिलेको समाजमा जहिले पनि तपाईँहरूको एक्सेस भइरहेको छ बेला बेला मुस्लिम कम्युनिटीमा भित्र तपाईँले हरेक कुराको समस्याहरू बाहिर ल्याउनुहुन्छ होइन? त्यो समस्यालाई बाहिर ल्याउँदाखेरि तपाईँलाई के अप्ठ्यारो हुन्छ, कस्तो चुनौतीहरू? जस्तो समाजले तपाईँलाई रिजर्भ गरिरहेको थिएन पहिलो कुरा, दोस्रो कुरा फेरि तपाईँहरू रिजर्भ गरेपछि अब हरेक मुद्दा उठाइराख्नुहुन्छ बेला बेला। अनि लोकल गभर्नेन्सले, लोकल गभर्मेन्टले को सपोर्टहरू र समाजका सपोर्टहरू र त्यस्ता मुद्दाहरू बाहिर ल्याउने जुन छ त अहिले पनि धेरै मुद्दाहरू छ तपाईँहरूको समाजमा जुन चाहिँ बाहिर आएको अवस्था छैन, त्यसमा एडभोकेसी भइरहेको छ कि छैन? त्यसमा तपाईँले बाहिर ल्याउनुहुन्छ, त्यसको चुनौतीहरू के देखिन्छ?
चुनौती त एकदम ठुलो चुनौती छ, किनकि अब एउटा कुरामा के भनौँ, जस्तै कि डोमेस्टिक भाइलेन्स, घरेलु हिंसाको कुरा गर्दाखेरि हाम्रो संस्थामा आउँछन् महिलाहरू आउँछन्, खास गरी मुस्लिम महिलाहरू आउँछन्। तिनीहरू यो सोच्छन् कि सायद यो महिलाको संस्था हो, त्यहाँ मेरो सुनवाई हुन्छ। त्यहाँ एउटा सबभन्दा ठुलो चुनौती के हुन्छ, तिनी एकदम पीडित हुन्छन् घरबाट अनि सहयोग माग्छन्, तर कुरा के भन्छन् कि मेरो सहयोग गरिदिनुहोस् तर घरवालालाई थाहा नहोस्, यस्तो कुरा पनि आउँछ। फेरि बिस्तारै हामी उहाँलाई के भन्छौँ, तपाईँले मात्रै सुध्रे त हुँदैन, घरवालालाई पनि कुरा गर्नुपर्छ। त्यसपछि बल्ल उहाँको यो दिमागमा आउँछ कि हाँ घरवालाले बोलाउनुपर्छ। तर जब हामी उहाँलाई बोलाउँछौँ त कतिपय ठाउँमा उनीहरूले एकदम अप्ठ्यारो मान्छन् कि अब त घरको कुरा बाहिर निस्क्यो, त्यस्तो कुरा गर्छन्।
कतिपय ठाउँमा आउँछन्, बोलाएपछि आउँछन् र हामी एकदमै पारिवारिक वातावरणमा उहाँसँग हामी कुरा गर्छौँ, किन यस्तो भएछ, तपाईँले किन यस्तो दुःख दिनुभएछ, त्यस्तो कुरा। तर उहाँले रियलाइज पनि गर्नुहुन्छ। त्यसपछि कति महिलाहरूको जिन्दगीमा धेरै सुधार पनि भएको छ। र दुई तिनवटा कुरालाई हामी अलि लिएर हिँडिरहेका छौँ। एउटा त शिक्षाको कुरा, हाम्रो अभियान शिक्षाको पनि अभियान हो। तपाईँ छोरीहरूलाई पढाउनुहोस्, किनकि अब अहिले मुस्लिम कम्युनिटीमा हाम्रो छोरामाथि अलि बढी लगानी गर्ने जुन सोच छ कि छोरा भोलिको दिनमा त्यो रिटर्न आउँछ, छोरी अर्काको घरमा जाउँछ, त्यसमा पनि धेरै सुधार भएको छ। अहिले त घर घरमा छोरी पनि पढाइरहेका छन्। र साथसाथ ग्रास रुटमा हाम्रो अभियान के छ भने महिलाहरूलाई पनि केही सिप सिकाएर आर्थिक सशक्तिकरणमा पनि उहाँले बलियो बनाउने। त्यस अन्तर्गत अब शिक्षा छैन, अब शिक्षा नभए पनि अब के गर्ने हो, त्यो सिप त सिकाउनु पर्यो। त्यो सिपमा हाम्रो फातिमा फाउन्डेसन नेपालले ग्रास रुटमा हामी यो कृषक महिलाहरूलाई कृषि तालिम र यो भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन त्यस्ता तालिम हामी दिन्छौँ। र हामीसँग जोडेका धेरै महिलाहरू यो सिप सिक्ने पनि एकदमै इच्छुक भएर आउँछन्। हामी 2062 देखि अहिलेसम्म निरन्तर गरेछौँ। त्यसबाट पनि यो सिलाइ कटाइमा अलि बढी फोकस भएर सिलाइ कटाइ सिक्छन्। त्यसबाट धेरै महिलाहरू आज आत्मनिर्भर पनि भएका छन्। अनि जे कुरा हामी उनीहरूले सिकाउँछौँ, जस्तै कि हामी एवेरनेस, इम्पावरमेन्ट, स्किल डेभलपमेन्टलाई हामी जुन बढी जोड दिएछौँ, त्यसमा एउटा पोजिटिभ कुरा के छ भने हाम्रो कुनै पनि सन्देश नकारात्मक होइन। विधिन इस्लाम पनि हामी कुरा गर्छौँ, अनि विधिन डिसिप्लिनको हामी कुरा गर्छौँ, संस्कारको पनि हामी कुरा गर्छौँ, संस्कृतिको पनि कुरा गर्छौँ। हाम्रो संस्थामा अहिले पनि हाम्रो केटीहरू बहिनीहरू बुर्का लगाएर पनि आउँछन्, तर हामी आजसम्म हामी भनेका छैनौँ तिमी बुर्का नलगाऊ। बुर्का त हाम्रो एउटा पर्दा हो, एउटा ड्रेस हो। उहाँले त्यसमा सजिलो छ भने हामीलाई कुनै अप्ठ्यारो छैन। भाइ काम गर्नको लागि हाम्रो हात छ, बोल्नको लागि हाम्रो मुख छ। अहिले क्लोज, बडी क्लोज, त्यो हाम्रो धर्मले पनि हामीलाई यस्तो भन्छ। तर आउँछन्, आफ्नो काम गर्छन्, आफ्नो घर जान्छन्। हाम्रो महासचिव पनि यस्तै हुनुहुन्छ, उहाँले पनि बुर्का लगाएर आउनुहुन्छ, मजाले हरेक कुरा गर्नुहुन्छ, काम गर्नुहुन्छ। उहाँ केही समय जागिर पनि गर्नुभयो, अहिले संस्थामै अब भएर आए। यस्तै हाम्रा अरू साथीहरू कोषाध्यक्ष पनि यस्तै हुनुहुन्छ।
17 वर्षमा कतिजना महिलालाई तपाईँ रोजगार दिनुभयो र कतिजना महिला तपाईँबाट सिप सिकेर राम्रो ठाउँमा हुनुहुन्छ?
अब त्यस्तो अब एक्ज्याक्ट भन्दाखेरि त हजारौँ महिला छन्। अब मैले डाटा अहिले लिएर आएन, तर वर्षकै 40-50 जना महिलाहरू सिकेर गइरहेछन्। त्यसको पोजिटिभ कुरा के छ भने जस्तै कि अब 100% पसल खोलेर त बस्दैनन्, तर त्यसमा पनि 40% उनी आर्थिक रूपमा डिपेन्ड हुन्छन्। बाँकी 60%को काम के छ भने जस्तै कि उहाँले आफ्नो लुगा सिल्ने, आफ्नो बच्चाहरूको गर्ने, घर परिवार, त्यो पैसा पनि त बच्छ। र कतिपय सटर खोलेर पनि बसेका छन्, कतिपय बुटिकमा काम गरेका छन्, कति महिला आफ्नो घरभित्रै काम गरिरहेका छन्। जस्तै कि यो फातिमा फाउन्डेसन नेपालमा सुरुको कुरा मै टिचर थिएँ, म ट्रेनर पनि छु, तर अहिले 5 पुस्ता मैले हस्तान्तरण गरिसकेको छु। मैले सिकाएको, उहाँले सिकाएको, उहाँले सिकाएको, त्यस्तो गर्दा गर्दा अहिले 5 पुस्ता यो 17 सालमा हस्तान्तरण भइसकेको छ। र अहिले जुन केटीहरूलाई हामी सिकायौँ अहिले सब आत्मनिर्भर छन्। कतिपय उदाहरण तपाईँ हेर्नुहुन्छ, आफै छक पर्नुहुन्छ, घरसम्म बनाएका छन् यही काममा लागेर, आफ्नो सिप सिकेर बुटिक खोलेर आफ्नो यो घर परिवार पालिरहेका छन्, भाइ बहिनीलाई सहयोग गरेछन्, आफ्नो बच्चा बच्चीलाई सहयोग गरेका छन्।
आफ्नै सिप सिकेर आफै आफ्नै पैसा कमाएर घर बनाएको।
कतिपयको स्थिति यति राम्रो हुँदैन कि वो सटरै खोलेर बसोस्, किनकि त्यसमा पनि पैसा चाहिन्छ। और यो सिलाइ एउटा यस्तो रोजगार हो।
त्यसको लागि चाहिँ लोकल गभर्मेन्टहरू, लोकल अर्गनाइजेसनहरू, सामाजिक अभियन्ताहरू, लोकल पोलिटिकल पार्टीका लिडरहरूको भूमिका हुनुपर्छ त। तपाईँको कम्युनिटीमा त थुप्रै छन्, अन्य कम्युनिटीका पनि साथीहरू छन्, उहाँहरूको सहयोग सहकार किन भइरहेको अवस्था छैन? किनभने यस्तो उहाँलाई पछाडि परेका एडुकेसी गर्ने संस्थाहरू थुप्रै छन् बाँकेमा, तर किन एउटा तपाईँले मात्र गरिरहनु भएको छ र अरूले किन गरेनन् त्यहाँ? कारण के छ? र उहाँलाई उस्काउन पनि सकिन्छ त, उठाउन सकिन्छ त त्यो समाजका व्यक्तिलाई जोसँग पैसा छैन, रोजगार थुप्रै संस्थाहरू छ जुन चाहिँ नगरपालिकाले, नेपालगञ्ज उपमहानगरपालिकाले नै 3 लाख रुपियाँसम्म ऋण दिन्छ रोजगारको लागि, त्यो उहाँहरूलाई उपलब्ध गराउन सकिन्थ्यो त।
यसमा के छ नि भाइ, जस्तै कि हामी सिप सिकाउँछौँ, सिप सिकाएर सम्बन्धित निकायमा पनि हामी एप्रोच गर्छौँ। जस्तै कि अब यो स्थानीय सरकार आएको छ, स्थानीय सरकार आएपछि हामी धेरै स्थानीय सरकारबाट सहयोग पाएका छौँ। जस्तै अब यो संस्थामा हाम्रो कन्टिन्यू हामी सञ्चालन गरेछौँ। एउटा हल ठुलो छ, त्यहाँ 20-30 केटीहरू सधैँ आउँछन् र त्यो बाहेक हामी स्थानीय निकायमा हामी कन्टिन्यू एप्रोच गर्छौँ, त्यहाँबाट पनि हामी सहयोग पाइरहेका छौँ। जस्तै कि अब जुन लगानीको कुरा गर्नुभयो, त्यो लगानीको कुरा जस्तै अब 1 लाख, अब यो लक्षित वर्ग कार्यक्रम अन्तर्गत कहिले 50,000, कहिले 1 लाख, कहिले 1.5 लाख, 2 लाख समथिङ छुट्याउने गर्छन् यो लक्षित समूह महिलाहरूको लागि, लक्षित समुदायको लागि। त्यसमा हामी फोकस मुस्लिम, मधेसी र दलितलाई हामी फोकस गरेर त्यो लक्षित वर्गको पैसा हामी लिने गरेछौँ। त्योबाट हामी 3 महिनासम्म उहाँलाई सिलाइ सिकाउँछौँ। कतिपय ठाउँमा हामी एउटा सिड मनी जस्तै मसिन पनि हामी उपलब्ध गराएका छौँ। त्यो मसिनबाट पनि ठुलो टेवा उनीहरू पाएका छन्। जस्तै अहिलेको कुरा घरेलु तथा साना उद्योग हरेक वर्ष हामीसँग सहकार गरेर एउटा तालिम दिन्छ। अहिले हामी यो जानकी गाउँपालिकाको करमोनामा 15 जना यो दलित, मधेसी र मुस्लिम महिलाहरूलाई हामी सिकाइरहेछौँ। त्यहाँ पनि सिलाइ सिकाइरहेका छौँ।
के सिकाइँदै हुनुहुन्छ?
त्यो कम्युनिटीका महिलाहरू सिपको नाममा कि त सिलाइ भन्छन्, कि त त्यही कृषक महिलाहरू खेतीको कुरा गर्छन् या त यो पशुपालनको कुरा गर्छन्। अनि 15 जना महिलाहरूलाई हामी अम्ब्रेला मसिन उपलब्ध गराइसकेका छौँ। फेरि अर्को ग्रुप हाम्रो अहिले हाम्रो एउटा संस्थाबाट आएको छ, तिनीहरूलाई पनि हामी हिजो 13 जनालाई त्यही संस्थाले नै एउटा सहकारको काम हाम्रो मात्रै भएको छ, हामी मसिन उपलब्ध गराएका छौँ। र जहाँसम्म यो पसलको लगानीको कुरा हो, अलिकति एप्रोचको पनि कहीँ कता कमी देखिन्छ, किनकि यदि उहाँले पर्सनल एप्रोच त कोही सपोर्ट त कोही गर्दैन।
होइन, यस्तो छ कि तपाईँहरूको समाजमा त तपाईँले गाउँघरमा पनि काम गरिरहेको अवस्था छ, तपाईँले समाजमा पनि काम गरिरहेको छ, तपाईँको संस्था त एडभोकेसी गर्नु देखियो त, एउटा समाजको एडभोकेसी गर्नलाई त्यो संस्था खोलिएको देखियो त। तर त्यो समाजको भित्रलाई जुन ढङ्गले तपाईँ स्किल डेभलपमेन्ट गर्दै हुनुहुन्छ, त्यो उहाँहरूलाई स्किल डेभलप गरेर मात्र त हुँदैन, उहाँलाई रोजगार सिर्जना गर्ने वातावरण बनाइदिनुहोस्। कि तपाईँको समाजमा त छ समस्या, हरेक समाजमा छ, मधेसी कम्युनिटीमा छ त बढीभन्दा बढी, होइन?
अच्छा छ त्यस्तै त्यस्तै हो, मुस्लिम मधेसी हो।
तर मुस्लिम कम्युनिटीमा जस्तो तपाईँले त्यसको एडभोकेसी गरिरहनु भएको छ, अन्य संस्थाले पनि गरिरहेको अवस्था छ, तपाईँ अलिक बढी नजिक हुनुहुन्छ, सहरभित्र जुन एरियामा बस्नुहुन्छ त्यो पनि तपाईँकै नजिक नजिक पर्छ। त्यो समाजमा उहाँलाई स्किल दिएर मात्र पुग्दैन त। यो जनगुनासो पनि हो, स्थानीय सरकारको विषय हो, जनगुनासो हामीसँग आइपुगेको अवस्था हो, त्यो
त्यसको एडभोकेट त्यसको लागि हजुर तालिम दिने अनि त्यसपछि त्यत्तिकै छोडिदिने यो एकदम ठुलो च्यालेन्ज छ।
छोडिदिने होइन। जस्तो एनजिओलाई एउटा आरोप के लाग्छ भने संस्थाहरूलाई के यो सबै एनजिओहरू पैसा ल्याउँछन्, आफ्नो पेट भर्छन्, सिद्धो होइन, प्रमाणपत्र बाँटियो, प्रचार प्रसार गरियो, सिद्धियो भन्ने एउटा आरोप छ त।
अब नै तपाईँको कुरा आफ्नो ठाउँमा ठिक छ, त्यो मध्ये नै ठिक छ,
नै मैले होइन, मैले भन्दै छुइनँ, यो यसो जनगुनासोहरू हुन्छ, त्यसलाई यसले चिर्नलाई तपाईँहरूलाई ठुलो चुनौती छ त।
नै एकदम तपाईँको कुरा एकदम ठिक छ। हामी पनि गाली खान्छौँ कहीँ कता।
स्किल डेभलप यति राम्रो काम चाहिँ राम्रो गरिरहनु भएको छ, स्किल डेभलप गरिरहनु भएको छ, तर त्यसको उहाँलाई रोजगार सिर्जना गर्ने वातावरण जस्तो केही 2-4% भयो होला, नभए होइन, तर चाहिँ पूर्ण रूपमा हुन सक्छ कि सक्दैन भन्ने कसरी गर्न सकिन्छ त्यसलाई?
यसमा हामी पहल गरेछौँ, नगरेको कुरा होइन। जस्तै कि अब पशुवाला जुन हाम्रा पशु सम्बन्धित जुन महिलाहरू छन् तिनीहरूलाई हामी सरकारी निकाय पशु कार्यालयबाट हामी दर्तामा जान्छौँ, त्यहाँ हामी जोड दिन्छौँ, सूचीकृत गराउने काम। त्यसपछि कृषक महिलाहरूलाई कृषि कार्यालयमा जोड्ने गरेछौँ। त्यस्तै हाम्रा यो जुन सिपमूलक महिलाहरू छन् तिनीहरूलाई हामी घरेलुबाट पनि हामी जोड्ने गरेका छौँ। कतिपय समूहका महिलाहरूले यो सूचीकृत गरेपछि धेरै सेवा सुविधा पनि पाएका छन् सरकारी निकायबाट, जस्तै कि यो मोटरहरू भयो, पाइप भयो, अनि सिँचाइको सामग्रीहरू, सिड मनीहरू त्यस्ता पाएका छन् गाउँघरमा कुरा।
गाउँघरमा।
र जुन सहरको कुरामा अहिले छ च्यालेन्ज, जस्तै कि अब हामी कन्टिन्यू त सिकाउँछौँ, सानो शुल्क लिएर पनि सिकाउने गरेका छौँ, कहिलेकाहीँ फ्री पनि हामी सिकाउँछौँ, तर च्यालेन्ज छ किनकि सिड मनीको लागि जब कुरा आउँछ तिनीहरू एक्सपेक्टेसन गर्छन्, तर हामी पुरा गर्न सकिरहेका छैनौँ। कतिपय ठाउँमा जहाँ हामी दिन्छौँ त्यहाँ हामी भन्छौँ यो तालिममा तपाईँले हामी यो दिने गरेका छौँ, तर सम्बन्धित निकायमा यसको लागि पनि हाम्रो एडभोकेसी जारी नै छ। अब सबै इच्छुक पनि हुँदैनन् कि मै पसले खोल्छु, तर जो इच्छुक भएर बाहिर आउँछ
भनेपछि तपाईँको सक्रियता जुन समाजमा छ त्यो रहिरहन्छ कि कतै फेरि तपाईँ पनि पोलिटिकलतिर या कतै लाग्ने हो कि के छ?
नै अब त्यसको लागि अब पोलिटिक्स पार्टी पोलिटिकल फिल्डमा पनि इन्ट्रेस्ट छ, नभएको कुरा होइन, तर अब यो सोसलबाटै पोलिटिक्समा जाने एउटा बाटो हो, किनकि अब जब मलाई मान्छे चिन्दैन भोलि कसरी मलाई जिताउँछन्, त्यो आफ्नो ठाउँमा तपाईँको एकदम कुरा सही छ। तर अहिलेको संस्थामै अलि समय दिने सोच भइरहेको छ, किनकि अब समुदायमा धेरै काम गर्न अझै बाँकी छ।
समाज सुधार गर्नलाई पोलिटिक्सै गर्नुपर्छ भन्ने छैन त।
छैन, जरुरी छैन कि पोलिटिक्सै गर्नुपर्छ, तर
तर जुन तपाईँको पारिवारिक ब्याकग्राउन्ड देखियो त उहाँ दिदी हुनुहुन्थ्यो, दिदी हुनुहुन्न, त्यो उहाँको ठाउँ, उहाँको नेतृत्व उहाँको जुन एक्टिभिटिज थियो त्यसलाई फास्ट कसरी गर्ने भन्ने तपाईँको मलाई लागेको कुरा, त्यो समाजमा सुनिरहेको कुरा, त्यो कता त्यो संस्था छोडेर कहीँ पोलिटिक्सतिर त लाग्ने होइन भन्न मेरो तर्क मात्रै हो।
नै ठिक छ, अब त्यो त भोलिको कुरा हो, जान पनि सक्छु, तर अहिले म एक्ज्याक्ट भन्न पनि सक्दिनँ। भागमा लेखेको हुन्छ त्यतिर पनि म जान सक्छु, तर यस्तो छैन कि जान्दिनँ भनेर मेरो सोच होइन, इन्ट्रेस्ट हो। किनकि त्यहीँ पुगेपछि हामी आफ्नो समुदायको कमी कमजोरीलाई उजागर गर्ने र एउटा नीति बनाउने काम हुन्छ। त्यो त एउटा आफ्नो ठाउँमा एकदमै राम्रै ठाउँ हो, नराम्रो होइन। अब त्यसलाई पनि हेर्ने दृष्टि हुनु पर्यो। राम्रो दृष्टिले मैले त्यो फिल्ड हेऱ्यो भने राम्रै हुन्छ, नराम्रो दृष्टिले हेऱ्यो भने नराम्रो हुन्छ। तर दिदीको पनि धेरै प्रेरणा पाएका छौँ। त्यो राम्रो भएपछि सबै कुरा राम्रै हुनेवाला हुन्छ। त्यो एउटा अनुभव पनि छ। धेरै कुरा हामीसँग उहाँले सेयर पनि गर्नुहुन्थ्यो।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दर्शकले के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत?
अब मैले दर्शकलाई के भन्न चाहन्छु, अब तीनवटा उद्देश्य लिएर हामी हिँड्यौँ। जस्तै कि अब शिक्षाको कुरा, हामी महिलाहरूलाई आत्मनिर्भर बनाउने कुरा, आर्थिक सशक्तिकरणको कुरा, एवेरनेसको कुरा र साथसाथ अधिकारको साथसाथ ड्युटीको पनि कुरा। यो तीन चारवटा कुरा लिएर यदि हामी हिँड्यौँ भने हाम्रो जीवन पक्कै सफल हुन्छ र द्वन्द्वरहित हुन्छ। यो मेरो आफ्नो अनुभव छ र म दर्शकलाई यो भन्न पनि चाहन्छु। अब शिक्षाको कुरा, शिक्षा कहिले पनि जिन्दगीमा शिक्षा बेकार हुँदैन। शिक्षा एउटा अन्ध्यारोदेखि उज्यालोको बाटो देखाउँछ। धेरै कुरा शिक्षाले नै गर्दा आज म यहाँसम्म पुगेको छु। अनि जब मैले अधिकारको साथसाथ मैले आफ्नो दायित्व यदि पुरा गरेँ भने पक्कै मेरो जीवन सफल हुन्छ र घरमा पनि द्वन्द्वरहित घर हुन्छ, द्वन्द्वरहित वातावरण हुन्छ। किनकि मेरो अनुभव आजदेखि संस्थामा लागेको त 17 वर्ष भयो, तर यो सामाजिक फिल्डमा म 22 वर्षदेखि म लागेको छु। तर कुनै दिन यस्तो छैन कि मैले घरको काम बिना भ्याए म बाहिर निस्कौँ। म घरको काम गरेरै बाहिर निस्किन्छु र मैले सुरुदेखि घरबाट पुरै मैले सहयोग पाएँ।
सबै कार्य गर्नुहुन्छ, घर परिवार समाज संस्कार कल्चर सबैलाई एकसाथ गर्दै हुनुहुन्छ।
मैले सबै काम, घरको पुरा काम, हजुर पुरा काम गर्छु, त्यसपछि म बाहिर निस्किन्छु। तर मसित कसैले भन्दैन तिमीले यो गरेरै जानुपर्छ। मैले आफ्नो दायित्व सम्झेर, किनकि मैले एउटा यस्तो कम्युनिटीको महिला जसले मलाई पर्मिसन दिएको छ बाहिर निस्किने, यस्तो काम गर्ने, त्यो मैले उहाँको लागि यो गरिदिउँ भनेर मैले एउटा दायित्व सम्झेर घरको सारा काम।
ल, हामी फेरि कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो र आफ्नो संस्था र आफ्नो समाजको बारेमा जुन जानकारी दिनुभयो त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
ल ल हुन्छ, धन्यवाद। मलाई पनि अवसर दिनुभयो आज यस टिभीमा बोल्नुको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद फातिमा फाउन्डेसनको तर्फबाट र स्वयं व्यक्तिगत धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मैमूना सिद्दीकीजी, फातिमा फाउन्डेसन नेपालका अध्यक्ष हुनुहुन्छ। उहाँ लामो समयदेखि सामाजिक अभियानमा सक्रिय हुनुहुन्छ र उहाँले खास गरी मुस्लिम कम्युनिटीबाट बिलङ गर्नुहुन्छ। जुन बेला चाहिँ मुस्लिम समाजमा उहाँको संस्थालाई समाजले डाइजेस्ट गरेको अवस्था थिएन र मान्यता दिएको अवस्था थिएन, त्यति बेलादेखि उहाँहरू सक्रिय हुनुहुन्छ समाजमा, समाजको लागि काम गर्छु भनेर लाग्नु भएको छ। 17 वर्ष त उहाँले काम गर्नुभयो संस्था अनुसार, तर उहाँले 22 वर्ष आफ्नै भन्नुभएको छ, 22 वर्षदेखि म सक्रिय छु, घर परिवार समाज सबै सँगसँगै सांस्कृतिक कल्चरलाई समेत आत्मसात गर्दै सामाजिक रूपमा सक्रिय हुनुहुन्छ उहाँ। त्यसै क्रममा फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।